ला कत्रो एक्सिडेन्ट भएछ ला, ला रगतै चुहिसक्यो यार,
तलपट्टि नै झरेर।
ए दाँतै खसाइसक्यो दाइ। ल ड्राइभरै रहन्छ यहाँ त, नउठ्नु नउठ्नु बस्नु। ए म्याच सिक्ने यहाँ बसाइदिनु त, ल्याएर बसाइदिनु त। अघि तपाईँहरूलाई तुरुन्तै फोन गर्नु कारण चाहिँ मरेकै जस्तो भएको थियो क्या एकछिन। कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँले गरिदिनु सक्दैन त्यति। ल आउनु अङ्कल, म चाहिँ गडा जस्तो सिक्ने यस्तो बेला त हेल्प गर्नुपर्छ नि यार। किन यहाँ गर्दा के हुन्छ, त्यति गरिदिनु त हुन्छ एउटा मानवताको हिसाबले।
मानवताको सिना क्रस गरेर।
हजुर। ए
त्यो ठाउँमा हिजो होइन वाइल्ड रगत ब्लिडिङ भएको भए मर्थ्यो, ल लेखेर दिन्छु म, 100% मर्थ्यो। किनकि मान्छेले मेडिकलमा लाँदा मेडिकलले फिटिकै नहेर्ने, हस्पिटल लग हस्पिटल लग भन्ने। म चाहिँ मेडिकल घन्टा खानु बनाएको म चाहिँ।
ल साथीहरू के गर्नु यस्तै छ हेर्नुहोस्। अब आजको हाम्रो लास्ट राइड पनि आइसकेको छ। मैले लास्ट राइड चाहिँ एक्सेप्ट गरेँ। यो राइड भनेको चाहिँ मेरै घरमै भन्दा नि हुन्छ, मामफुले घरभन्दा हल्का तलको मात्र छ। लभली ढुङ्गा खोज्दा देउता मिल्यो भन्दा पनि केही फरक पर्दैन यार साथीहरू। राइड हेरिरहेको थिएँ होइन, ठ्याक्कै घरतिरको आइदियो। अब यो राइड कम्प्लिट हानिदिनुपर्छ अनि भ्लग पनि लभली पारामा इन्ड हान्नुपर्छ, घरसम्मै हुने भयो चट्ट लाएर। अनि म अघि फोन गरेको प्यासेन्जरलाई, लोकेसनमा आइस्यो न अरे, अनि ओके छ त म आइसिन्छु नि है ल है भने। अनि म त्यसपछि लोकेसनमा गइरहेको छु अब होइन। अनि मामफुले अब यस्तै छ हेर्नुहोस् साथीहरू, म चाहिँ लोकेसनमा गइसिरहेको छु है साथीहरू। के गर्नु यस्तै छ, गइसिनै पऱ्यो। अब आइस्यो न भनेपछि त गइसिनु पऱ्यो नि त मामफुली। आइस्यो न भनेपछि चाहिँ होइन जाने होइन क्या, गइसिने हो क्या साथीहरू। Every action has equal and opposite reaction भन्छ नि, त्यसको फर्मुला त हामीले त युज गर्नु पऱ्यो नि त मामफुली। ल आउनु न है भन्यो भने पो जाने हो त, आइस्यो न भनेपछि गयो भने चाहिँ त्यो कुरा मिल्दैन। आइस्यो न भएपछि गइसिनै पर्छ क्या मामफुली यार। आइस्यो गइस्यो पादिस्यो हगिस्यो। अहिले मलाई पाद आयो भने उहाँलाई मैले सोद्धाखेरि मलाई पाद आयो पादम भन्दाखेरि पादिस्यो न भन्छ होला है साथीहरू। अयो ल साथीहरू, पिकअप लोकेसन चाहिँ यता बसन्तपुरतिर हो होइन, आइपुग्नु लाग्यो अब, हल्का अगाडि हो है। प्यासेन्जर मामफुली घरतिरको भने चिनेको नि पर्नुपर्ने हो है, चिनेको हो कि होइन भन्ने कुरा हो। यहाँ चाहिँ फोन गरौँ है। हो
किन्नु न,
किन
किन्नु न, 50।
कतिमा? 50। म आइपुगेँ। ल कति टाइम लाग्छ तपाईँलाई?
किन्नु न दाइ, किन्नु दाइ।
50 त त्यत्रो महँगो भयो भने खै ल्याउ त। हुन त मामफुले यो बौद्धको रहेछ यार। कहाँ कहाँको छ तिमीहरू, खै देखाउ त के के छ। गणेशको रहेछ है, यही दुइटा मात्र हो।
अझै उ त्यो
स्वयम्भूको ल्याउ न, स्वयम्भूको ल्याउ त, स्वयम्भूको ल्याउ त। यसो गर ल, कतिमा दिने भन नि त पहिले सुरु। 50 त महँगो भइहाल्यो नि, 40 पनि महँगो भयो, 30 पनि महँगो भयो। यसो गर ल, सुरुमा त्यो फेरि राख्ने ठाउँ पनि छैन मलाई है, स्वयम्भूको लानु हुन्थ्यो। खै राख त, खस्छ होला फेरि है। यो छोड्दै यो फोटो राख ल, फोटो राख होइन, तिमीलाई 20 रुपियाँ ल। त्यो फोटो राख, म फोटो लाँदिनँ के, यो 20 रुपियाँ राख ल, त्यत्तिकै तिमीलाई ल है। होइन होइन, सुरुमा उसलाई दिएँ होइन मैले, उसलाई दिन्न म अब।
20 रुपियाँ दियो क्या मलाई नि त।
ल तिमीलाई चाहिँ 30 रुपियाँ ल है, 30को नोट हो यो नयाँ आएको अहिले।
होइन दाइ, होइन होइन दाइ, होइन।
कहिले कति हो त यो?
5 रुपियाँ हो नि।
ए 5 पो हो। ल तिमीलाई चाहिँ 5 रुपियाँ बढी नि त हुन्छ। अब यो दियो भने कति हुन्छ? लभली ल,
दाइलाई मलाई 5 रुपियाँ दिन्छ।
तिमी केटी हो? केटी हो भन 5 रुपियाँ दिन्छु ल। म केटी हो भने 5 दिन्छु, 10 दिन्छु ल। ल म केटी हो भन ल।
100 दिन्थेँ, 100 दिन्थेँ। आमा
तिमी के हो? तिमी पनि केटी हो? तिमी केटा भने पाइँदैन अब, केटीहरूलाई म त केटी हो तिमी नि। ल लास्ट 5 रुपियाँ ल्याऊ ल। ए बाबु एउटा 5 ल्याऊ त, 5 ल्याऊ त। 10 दिएको थिएँ होइन, ल भाइ तिमीलाई 5 ल है। मन खुसी छ नि साथीहरू। मैले त्यो तिमी केटी हो भनेर किन सोधेँ भन्दाखेरि हामीलाई पहिला मामफुले एउटा सरले होइन, रवि सर भन्ने हुनुहुन्थ्यो, उहाँ सर साइन्स टिचर, यत्रो बडी बिल्डरकै बुढा होइन, बुढाको जिम पनि छ उता वनस्थलीमा होइन, त्यहाँ केटाहरू जिम जाँदा पनि हुन्छ। सरले चाहिँ के गर्ने भन्दाखेरि मामफुले केटाहरूलाई चाहिँ गालामा पड्काउने होइन, झापड झापड हान्ने, अनि केटीहरूलाई चाहिँ ढाडमा हान्ने क्या, अब कहिलेकाहीँ होमवर्क गरे हुँदैन, क्वेसन सोद्धा आउँदैन नि, त्यस्तो बेला केटाहरूलाई चाहिँ गाला चड्काउने, केटीहरूलाई चाहिँ ढाडमा हान्ने। अनि केटाहरूले भन्थ्यो कि ए सर यो त भएन नि, केटीहरूलाई चाहिँ तपाईँले अनि ढाडमा हान्ने, केटाहरूलाई चाहिँ गालामा चड्काउने भन्दाखेरि अनि तिमी केटी हो भने तिमीलाई म ढाडमा हान्छु भन्थ्यो लास्टमा मामफुली। अनि हामीलाई सोध्थ्यो क्या
बसेर बसेको यसरी यसरी बस्दा
साइडमा बस्ने, हुन्छ साइडमा बस्ने हुन्छ, लुगै अप्ठ्यारो रहेछ है, यहाँ टेकेर बस्यो हुन्छ।
बस्छ।
यसो गर नि त, अलि उता अगाडि रोकिदिउँ त म अलिकति डाँडा भाटामा, हल्का अगाडि आउनु त, छ कि छैन त्यस्तो डाँडामा आमफुली?
कता? अँ हुन्छ,
छैन त यहाँ त यार, कहाँबाट चढाइदिनु त, यहाँबाट चढ्नु मिल्दैन है, झन् अप्ठ्यारो हुने भयो क्या, ठाउँै अप्ठ्यारो रहेछ। ओ ल जाँदैन जाँदैन, ल जाँदैन, त्यति मोटी पनि छैन हौ त्यो जानलाई।
गयो भने छैन यो जाँदैन, साँच्चै जाँदैन। ए म त लडेन।
सिधा बस्यो भने के हुन्छ, त्यो लुगाले त छोप्छ होला नि त खुट्टा त होइन, सिधै बस्यो नि हुन्छ।
यसरी सिधा कसरी बस्छ?
अँ त्यसरी के,
त्यति गाह्रो हो बस्न, अट्दैन त म त।
हो ल अब लुगा मिला भइहाल्यो नि, ठिक छ होइन?
अँ हुन्छ। हजुर अँ ओडाको तल।
त्यतै बस्ने हो र? कहाँनिर हो ठ्याक्कै? ओडाको तल चाहिँ?
हजुर
म पनि ओडाको हल्का माथि मात्र हो।
हो र
अँ अघि त अनि त्यहाँ केटासँग पो हिँड्दा देखिरहेको थिएँ त नि।
केटासँग?
अँ होइन,
ए त्यो केटासँग?
अँ हातसम्म हिँड्दा थियो त अघि अनि।
जे पाइदिए
ल जे पाइदिएर साँच्चै हो। को हो त त्यो केटा चाहिँ?
केटै छैन, तिनजना दिदीको।
ल स्पिड कुदायो भने डर लाग्छ? लाग्दैन? कुदाइदिउँ त,
अनि एक्सिडेन्ट भयो भने के गर्ने?
एक्सिडेन्ट भयो भने किन हुने हो र एक्सिडेन्ट चाहिँ? मैले अस्ति कुदाउँदाखेरि एकजना दिदी थियो क्या, त्यो दिदी नै उड्यो भने।
अनि म नि उठ्यो भने
त्यसरी चलाइदिउँ एकचोटि। अनि तिमीलाई त मैले कहिले देखेको थिएँ नि त्यता। अनि कसले मेसेज पठाइरहेछ मामफुली, दाइको भ्लग आएन भन्दैछ यार।
बाहिर निस्किँदिनँ।
लभली मेसेज है, यत्तिकै पठाउनु पर्छ है मेरो भ्युवरहरू भएपछि चाहिँ। अनि खाजा खायो त्यहीँ बसन्तपुरमै? अब खाना खान ला कत्रो एक्सिडेन्ट भएछ ला। यसो झर त के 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 ठोक्यो हो?
खोइ त अनि किन एम्बुलेन्स नबोलाएको अहिलेसम्म? किन एम्बुलेन्स नबोलाएको?
फोन गर्दै त
पुलिस आएन त?
भर्खर लडेको नि।
आमै आमा
ला रगतै चुहिसक्यो यार। स्वयं गरे नि हुन्छ, गर न। आफै आफै लड्यो हो? हेलो सर, यो स्वयम्भूबाट हल्का माथिपट्टि जानिन्छ नि सिङ्गल ट्री साइड जाने ठाउँ। हजुर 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 हजुर, हलचोक जानेपट्टि त्यहाँ एकजनाको एक्सिडेन्ट भएछ क्या सर। अँ भइसकेको छ, अलिक सिरियसै छ। अँ अलिक चाँडो आउनु पऱ्यो सर। दाइ ए हामीले हस्पिटल लगिदिने हो?
हामीले लानु होला नि अब यतिकै त कहाँ
लगिदिइहालौँ न त हस्पिटल, केमा हालेर लगिदिने हो? ट्याक्सी एउटा रोकिदिउँ न है।
तलपट्टि ऊ नै झरेर ए दाँत
के दाँतै खसाइछ क्या?
हो पक्ला।
ल ड्राइभरै रहन्छ यहाँ त, उठिरहेको क्या। दाइ बस्नु बस्नु दाइ, नउठ्नु नउठ्नु बस्नु, नउठ्नु नउठ्नु बस्नु बस्नु, नउठ्नु एकछिन बस्नु बस्नु बस्नु। ए म्या छिक्ने। ए दाइ नउठ्नु पऱ्यो, ल नउठ्नु, ल ल ल ल यता बस्नु आउनु, यता बस्नु एकछिन आराम गर्नु क्या, यता आउनु आउनु त यता बस्नु है, बिस्तारै बिस्तारै। के मुख धुने के गर्नुला? यता आराम गर्नु न, यता यता यहीँ बस्नु ल। तर मेडिकल लग्यो भने नि हुन्छ होला
कसरी एम्बुलेन्सलाई फोन गरेर फेरि
होइन? फोन गऱ्यो भने के हुँदैन, त्यही तल मेडिकलमा लानुपर्छ क्या। मेडिकल जाने हो?
मेडिकल जाउँ हिँड्नु ल आउनु।
अनि मलाई छैन।
होइन अलिअलि घाउहरू मात्रै बनाउने क्या पुस्दिने। खाएको रहेछ, चोट त धेरै लागेको छैन जस्तो लाग्यो है। एकचोटि त्यो टर्च बालाउनु त।
आफै चिप्लिनु पऱ्यो।
खाएर हो।
ए यहाँ यता भएर रहेछ।
यता र उति आँखाको माथिपट्टि छ जस्तो।
त्यो हिसाबले त्यो रगतलाई चाहिँ ब्लड चाहिँ अलि बन्द गर्नु पायो हुन्थ्यो।
अनि एकछिन त अनि बिहोस भइरहेको रहेछ मान्छे। अनि
हिँड्नु ल, केही हुँदैन, आउनु, टेन्सन नलिनु ल, हिँड्नु है। तल मेडिकलसम्म हिँड्नु। हजुर
मेरो बाइक हो।
तपाईँको त्यहीँ छ स्कुटर, त्यहीँ छ। बाइक कहाँ स्टार्ट हुन्छ? स्कुटर स्टार्टै हो। स्कुटर पनि साइको रहेछ क्या। बहिनी मेरो मोबाइल त्यहीँ छ हेर ल, बाइकमै छ। बसाइदिनु त, ल्याएर बसाइदिनु त। हो ल समात्नु ल, मलाई राम्रोसित समात्नु, केही हुँदैन, टेन्सन नलिनु, टेन्सन लिनु पर्दैन। म त मामफुले अघि त्यो लडेको देख्दा त मामफुले सिरियसै भएको छ भनेर त्यो हतनबाट एम्बुलेन्सहरू फोन गरे हो क्या। पछि त बुढा त चिलमा उठ्थ्यो, कस्तो च्यापेर ल्यायो मा चिक्ने यार यति बेला झन् दिमाग खराब भइरहेको होला। तल छ मेडिकल, मेडिकलमा लगेर हल्का ड्रेसिङहरू गराइदिए पुग्ने रहेछ। अघि त म चाहिँ लडाइँ देख्दा त मामफुले यार मरै भन्थाले म त सिधै हो नि। अलिकति खाएको सुरुमा अलिकति डड्याङ्ग झड्का लगाएर चाहिँ ढले होला, एकछिन त बिहोसै भएको थियो नि।
होइन
के भने?
त्यो आएपछि मलाई
ल आउनु यता आउनु, ल भित्र हिँड्नु त। आन्टी यता दाइलाई हल्का ड्रेसिङ गरिदिनु न, थोरै ड्रेसिङ गरिदिनु त, लडेको रहेछ क्या माथि, छोडिदिनु त, बाटो छोडिदिनु त। होइन ड्रेसिङ मात्रै गर्ने हो क्या, कस्तो कुरा गर्नुहुन्छ यार। तर यो घाउलाई मात्रै मलमपट्टि गरिदिनु न। हजुर तपाईँले गरिदिनु सक्दैन त्यति, धेरै काम छैन कि, थोरै मात्र हो। ए छिक्ने ल आउनु अङ्कल। छिक्ने छन् त छ, तर यहाँ राम्रो होला अनि ल्याइदिएको म चाहिँ गेडा जस्तो सिक्ने। यस्तो बेला त हेल्प गर्नुपर्छ नि यार। एकछिन काम छोडेर भए पनि ड्रेसिङ गरिदिँदा म चाहिँ के बिग्रिन्छ कुनै। हेल्प भन्ने म चाहिँ भावना के अरे मानवता भन्ने म चाहिँ छैन क्या कुरै। दाइ यता उहाँलाई हल्का ड्रेसिङ गरिदिनु, अघि भर्खर एक्सिडेन्ट भएको छ क्या माथि, हल्का घाउ भएर रगत आएको छ। आउनु त यता भित्र आउनु त। ऊ यहीँ माथि हो, स्कुटरमा लडाएर रहेछ क्या। अँ हल्का रक्सिन खानु भएको छ। हजुर किन यहाँ गर्दा के हुन्छ? किन र नजिकको छैन कोही पनि, एक्लै लडिरहेको थियो अनि। त्यो त ड्रेसिङ मात्रै गरिदिनु न तपाईँहरूले, के गर्नुपर्ने त्यति गरिदिनु त हुन्छ एउटा मानवताको हिसाबले।
मानवता त हो, तर मानवताको सीमा क्रस गरेर
सीमा क्रस त उहाँले त गरे हो, तर यसो हेल्प हाम्रो तर्फबाट त हुन्छ नि त है। यहीँ गरिदिनु ल, भित्र नल्याए नि बरु। अँ त्यो रगतहरू मात्रै हल्का रोकाइदिनु भने क्या, अलिकति चाँडो आइपुग्ने मान्छेलाई एकजनालाई गर्नु त। के नामकोलाई फोन गर्ने? के नामकोलाई फोन गर्ने? चोट चाहिँ यति रहेछ के, यहाँ र हातमा हसिरा रहेछ। मान्छेले प्यासेन्जर घरतिर के परेर सजिलो भएन, अरू भए त अलिक कुर्न नै मान्दैन थियो नि त। तपाईँ यहीँ बस्नु ल, म स्कुटर लिएर आइदिन्छु यहाँ। अब स्कुटर लगेर त्यहाँ राखेर मामफुले प्यासेन्जरलाई वहाँ छोडिदिएर फेरि आउनु पऱ्यो यार साथीहरू। म त मामफुले मऱ्यो भन्थाले सुरुमा त, अनि पुरै ढला छ मान्छे त मामफुली, एकछिनमा फेरि रगत चुइन्छ तुर्र मामफुले यार। यस्तो बेला चाहिँ म चाहिँ मान्छेहरूले चाहिँ हेल्प गर्दैन क्या। त्यति चाहिँ अब ड्रेसिङ गर्ने काम छ भने नि त्यो आन्टी मामफुले यार त्यत्तिकै बसिरहेको छ यार। त्यो आन्टीकोमा जिन्दगी औषधि किन्ने म त यार, म झन् जहिले त्यहीँ किन्ने हो क्या स्वयम्भूमा। मामफुले यार त्यति चाहिँ अब ड्रेसिङ गरिदियो भन्दाखेरि मामफुल हो त्यो मान्छेले खाछ होइन, तर पनि एटलिस्ट त्यति गर्दैमा त केही बिग्रिँदैन नि त यार। हस्पिटल लिएर जा अरे, अब हस्पिटललाई हल्का टाइम त लाग्छ नि त यार। हामी त रगत हो भने कन्ट्रोल गर्दै गरौँ भनेर पो चाँडोको लागि मेडिकल बनाएको के को लागि त मामफुले यार। ठुलो मेडिकलले गर्नै नसक्ने भए पो हस्पिटल रिफर गर्ने हो त मामफुले। त्यहाँ मेडिकलमा राखेको छ सर, यहीँ स्वयम्भूको ठ्याक्कै होइन।
कुन मेडिकल? नबोल्न क्या होइन र?
त्यो घाउ मात्र थोरै थोरै भएर रहेछ, रगत कन्ट्रोल गर्नलाई मेडिकलमै गरेर ड्रेसिङहरू गर्दैछ।
यो त्यसको हो यो स्कुटी?
अँ
यो चिनेको केटो त होइन।
नचिने हो, चिने त होइन।
अब हामी तपाईँलाई कसरी हेल्प गरौँ त ल भन्नु त?
होइन अघि त यस्तो थियो क्या हजुर।
समस्यै भएन, अहिलेको त समस्या भएन।
अँ
अब यसलाई यसको हेलमेट के हो?
यसको होइन, उहाँ छ। उसलाई चाहिँ अब खै के गर्नु त सर। होइन अघि चाहिँ होइन अघि तपाईँहरूलाई तुरुन्तै फोन गर्नु कारण चाहिँ मरेको जस्तो भएको थियो क्या एकछिन।
होइन, आफै लड्या हामीलाई केही गर्नु छैन, आफ्नो सम्पत्ति सुरक्षित गर्नु।
त्यो भएर चाहिँ डर लागेर फोन गर्दै हो क्या,
होइन गरिहाल्नुपर्छ, गर्नुपर्छ।
मरेको जस्तो थियो त सुरुमा त। अनि
कुन मेडिकलमा छोड्नुभयो? यो पुलभन्दा अलि पल्तिर दाहिनेपट्टि?
होइन होइन यो पुल नपुग्दै यहीँ यो यता माथि जान्छ नि यताबाट एक्सेल पब्लिक, त्योभन्दा साइडको के ठ्याक्कै यहीँको।
ए यतापट्टि साइडमा महापसेर होला यो।
अँ हजुर हजुर, खाएको थियो मान्छे त, खान त खा जाउँ।
यतै मेडिकलमा लगाएर रहेछन् यो लगिदिने भाइ चाहिँ सम्पर्कमा आइसक्यो।
म आउँछु सर, अहिले माथि पुऱ्याएर आउँछु, फेरि तिमीलाई बस्न अप्ठ्यारो हुन्छ है।
तपाईँ त लड्नु हुँदैन नि,
म लड्दिनँ
म चाहिँ लड्नु जस्तो।
हो, समाधान के हुँदैन भयो।
ल
सुरुमा त मरेको जस्तो भएको थियो नि है, अब त्यस्तो घाउचोट ठुलो त लागेर रहन्छ, सानै रहेछ, रगत मात्र त्यो धेरै बगाएर रहेछ क्या।
अँ
यहीँबाट तल हो, तलै जानुपर्छ।
हजुर, होइन पर्दैन, म आफै जान्छु।
पैसा कति 120 भयो, पैसा राख पर्दैन त्यत्तिकै, होइन पर्दैन पर्दैन, राख राख, होइन पर्दैन।
किन? होइन म हालिदिन्छु। होइन तपाईँ के गर्छ दिनुहोस् न, म हालिदिन्छु। होइन होइन हालिदिन्छु, होइन हालिदिन्छु,
होइन म घरसम्म पनि भएर नि राइड ल्यायो, तिमीलाई पनि त्यत्रो त्यहाँ वेट पनि कुर्नु पनि परेछ नि त, होइन त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन क्या, पर्दैन पैसा।
होइन त्यस्तो नगर्नु न, पर्दैन। तपाईँ के गर्छ भने म हालिदिन्छु नि त्यसमा।
अँ होइन पर्दैन।
धन्यवाद।
ल राम्रोसित जाऊ है, म त फेरि एकलट जानु पऱ्यो यार त्यहाँ। अन्त मामुले के गर्नु नसक्यो भने आफ्नो गाउँठाउँ सबै यो यताउति सबै चिनेको छ, यस्तो ठाउँमा त हेल्प गरिदिनु पऱ्यो नि यार साथीहरू।
हेर त मैले बोल्दाखेरि के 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 आयो होला, त्यो के गलत आएको छ भने काट्नु हो नि।
हजुर ए हजुर, तपाईँ गलत त के छ र सर?
भाषामा त्यस्तै हुन्छ कि। अब यो कहाँ हाल्ने त यार, यो मान्छे हाम्रो चौकीभन्दा तलतिर घर भएको
बरुभन्दा कोही मान्छे छ भने चाहिँ फोन गरेर अँ उसले कसले मान्छेलाई बोलाएर पठाइदियो भने राम्रो हुन्छ सर।
सोचेँ मैले खास गर्नु खोजेको त्यही हो कि अब खै कसैको छ कि
उसले मैले नि अघिदेखि गर भनेको उसले ट्राई गर्दैछ।
फोन गरेर मलाई दिनु त।
स्कुटी हामी भोलि राखिदिन्छु, भोलि लिएर जानु होला। यस्तो अवस्थामा यहाँ त्यत्रो ओह्रालो काटेर आउनु भएको रहेछ है।
यसो सही उपाय राख्ने अहिले गएर म गैरी गाउँतिर गएको भए ओह्रालो चढ्दा
अनि अनि त्यहाँबाट गयो भए त गएको गयो हुने नि।
गएको। तपाईँ यो नम्बर मलाई दिनु, म फोन हानिदिन्छु। अनि हातमा मुसारे नम्बर जाँदैन, पैसा छैन भने मेरोबाट हालिदिन्छु म। छ भनेपछि मलाई दिनु, कसलाई गर्नुपर्ने हो? यही त छ त जबरजस्ती। भाइ म तपाईँका लागि 3 घन्टा कुराउँ यहाँ, बेलुकीको बेला खाएर होल्ला गर्ने यो कच्चा छोडिदिनु, धेरै लामो कुरो नगर्नु।
अनि त्यो तपाईँ म लिने होइन क्या, तपाईँको मान्छे बोलाइदिनु।
फोन गर्ला हो किन?
कसलाई फोन गरिदिनु पर्ने, बरु यो मान्छेलाई गर्ने भन्नु, तपाईँले देखाउनु पर्ने। अब साथी भने त किन घरको छोरालाई गर्नु पऱ्यो, श्रीमतीलाई गर्नु पऱ्यो, दाइलाई गर्नु पऱ्यो, बुवालाई गर्नु पऱ्यो, कहाँको साथी?
अनि
साथीले त खुवाइसक्यो त्यहाँ डाँडामा रक्सी। त्यति हो आजभोलिको साथीको काम।
खै मान्छे त देखिरहेको जस्तो नि लाग्यो। आज नम्बर भेट्ला जस्तो छैन सर।
9वटा मात्र छ कि नम्बर?
के उता चौकीमा लगेर राखेर त्यहीँबाट ट्राई गराउने हो कि त्यहाँबाट अलिकति होस आएपछि चाहिँ होला क्या सर? त्यहीँ लगेर राख्दा होला यसलाई त, नत्र त।
घरमा लग्ने अथवा बाटोमा छोड्न मिल्दैन, गाडी पठाएर गाडी बोलाएर त्यहीँ राख्ने।
अँ त्यहाँ त्यही गर्दाखेरि हुन्छ, चौकीमा राखेर अनि उसलाई कति बेला फ्रेस हुन्छ उसले त्यति बेला फोन गर्छ।
मिल्दैन त्यतिकै बाटोमा कि आफन्त आएर जिम्मा लगाएर पठाउनु पऱ्यो।
अँ अँ नभए त सर छोड्नु त हुँदैन, लगेकै हुन्छ।
सेभ गरेर कसैले छ भने उठाउला न।
अँ अँ म तिर्दिन्छु दाइ, ढुक्क हुनु न पैसा। कति भयो? अँ हुन्छ हुन्छ म दिन्छु। के छ राजा?
आफै लडेको हामी त्यस्तो केही पनि भन्दैनौँ के, बल्ल दिन्छौँ। तपाईँको मान्छे यसरी अलि कता लड्नु भएको छ, यता लिन आउनुहोस् भनेर भन्छौँ, मिलाएरै भन्छौँ हामी। तपाईँलाई डिस्टर्ब हुने, तपाईँलाई अप्ठ्यारो हुने बोल्दैनौँ। यही त छ त यो।
त्यो मोबाइलै मागे मागे गर्दा के छ हौ मोबाइल खजाना छ क्या? ल ल ल ल ल बाबा।
तपाईँले हामीलाई सहयोग गर्न दिनुभयो दिनुभयो, होइन भने हामी तपाईँको यहाँ कुर्न सक्दैनौँ। पछि गाडी बोलाइदिन्छु, गाडीले लिएर जान्छ त्यहाँ।
अँ त्यही गर्दै हुन्छ सर। अँ
आफै लड्यो।
बाइकले लाग्यो।
अँ आफै लडायो, स्कुटर लडाएर छ क्या।
होइन, फोनै लागिरहेको छैन, 4वटा नम्बर ट्राई गरेँ। होइन पैसा छ कि छैन त्यसमा?
त्यही भएर पनि होला।
उसले घरमा आजित गरे होला, त्यही भएर फोनै नउठाउने भयो कि। भन्दा अलि तल हो पो भन्दै त भाइ।
मेरो भाइ मेरो पछाडि टी सर्टतिर पनि लागेको छ, यसो पुस्थ्यौ त हल्का देख्ने जति। ए हस्,
त्यसोमा त जाँदैन।
जाँदैन यस्तोमा हेर त जान्छ भने पुस्यो, नभए छोडिदियो, पछि धुनु पर्ला हो त।
के पनि भयो, जसरी अहिले काहीँ अर्को घटना घटेपछि हामी त अर्को घटनामा दौड्नुपर्छ।
त्यही त। बरु गाडी बोलाएर पठाएकै सजिलो हुन्छ तपाईँहरूलाई पनि। मनपर्छ तिमीलाई बाइक? मनपर्छ यो? के मनपर्छ यो बाइकको?
ल साइलेन्ट छ, साइलेन्ट
यो बाइकको के मनपर्छ? हँ, साइलेन्सर कतिवटा हुन्छ? हो, बसन्त एकचोटि चढ्ने
आउँदाखेरि बाटोमा स्थिति आफै
लड्यो भने
यत्तिकै बसेको लड्दैन। आऊ ल,
स्थानीय
म समातिदिन्छु ल, चढ ल।
छैन।
हो चढ चढ।
महापछि भएको मान्छे घाइते मान्छेलाई त्यत्तिकै छोड्नु कुरो भएन।
ओ ल
भएका मोबाइलमा फोन गर्दा कसैले पनि फोन उठाउँदैनन्।
ठिक छ।
यो फेरि के गर्ने हो र?
पछि यो किन्ने हो तिमी पनि ठुलो भएर? अँ भ्लग पनि बनाउँछु, ठुलो भएर किन्नुपर्छ है यस्तो।
अफिसबाट फेरि फोन गर्नु।
के छ र नाम?
मेरो अविनाश भ्लग्स।
ए अविनाश।
अँ
गऱ्यो भने।
तिमीलाई नै हालिदिन्छु ल युट्युबमा, अनि साथीहरूलाई देखाऊ है, युट्युबमा आएको भनेर देखाऊ ल साथीहरूलाई।
यो मोबाइलवाला मान्छे चिन्नुहुन्छ? चिन्दैन? तपाईँको भाइ भनेर दाइले सेयर गरेको छ, भाइले चिन्दैन? अब म बोलिरहेको त यहाँ हलचकको सैसा बोलिरहेको हो कि रे। अब बाँकी यो मोबाइल कसको चिनेको छ भने चिनेको छ भन्नु, चिनेको छैन भने अब ठिकै छ। चिनेको छैन ल नभएकै राम्रो। ले यो सर गाडी आउँछ, गाडीले
अँ त्यही
राम्रो कुरो हो। अनि यसको लाइसेन्स बिक्री कहाँ छ? हजुर खल्तीमा छ। ल लाइसेन्स बिक्री त भोलि कुरो गरौँ न, के ठुलो कुरो भएन, कसैले हान्नु भएको छैन। त्यसमा त नाम होला, त्यसमा नाम हो र। अब त्यसमा पनि नाम त यहीँ छँदैछ त, आफन्तले फोन उठाउँदैन र को टेन्सन छ त? नाम त मान्छे छँदैछ म कहाँ।
ल कडा हो, गाडीमा हाल्न चाहिँ कोही आएन मान्छे नै, मामूले फोन गर्नु ट्राई गर्नुभयो सरहरूले पनि, गाडीमा हाल्न लानु भएको छ। ल कडा, म पनि चलिदिन्छु अब। ल कडा हो, फाइनली प्रब्लम सल्भ भयो अहिलेको लागि चाहिँ होइन। चट्ट लगाएर घर जान्छु। मेरो गोप्रोमा चार्जै छैन क्या, चार्ज सकिस, चार्ज भन्दा पनि यो मेमोरी फुल भएको रहेछ होइन। आज दिउँसोदेखि भ्लग बना बनाइ छ नि त, अघि यहाँ फेरि लङ टाइम खिच्यो, अनि त्यही भएर मामफुली अहिले केही कुराहरू शब्दहरू भन्नु छ मलाई चित्त नबुझेको कुराहरू, त्यो चाहिँ म घरै गएर भन्छु मामफुली।
ल कडा मामफुली चट्ट लाएर भ्लग चाहिँ मैले यहाँसम्म एडिट हानेर कम्प्लिट गरेँ होइन। अनि जे सबै हिजोको बारेमा ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ जस पुलिस सरहरूदेखि एकदमै खुसी लागेको थियो उहाँहरूको बोली होइन। भिडियोमा पनि भिडियो नबनाए यताउति केही भन्नुभएको थिएन, बरु केही कुरा मिलाएर हाल्नुपर्ने छ भने मिलाएर हाल भनेर भन्नुभएको थियो, त्यो बवाल लाग्यो। पहिलो नम्बरमा मेरो बोलीको कुरा गर्न चाहन्छु है। धेरैजनालाई चित्त बुझेन होला, ए मैले तेरो बोली के हो, के बोलेको थियो भन्नुहुन्छ भने सिधै यो देखाउँछु म, सिधै यो देखाउँछु मामफुली है। किनकि मेरो बोली भनेको समय र परिस्थिति अनुसार निस्किन्छ होइन। हो म मुख पनि छाड्छु, राम्रो पनि बोल्छु, त्यो चाहिँ ठाउँ अनुसार हो। अब मामफुली परिस्थिति अनुसार मैले मुख छाडिरहेको छु, त्यसमा कोही मान्छेलाई चित्त बुझाइ छैन भने यही हो, योभन्दा मेरो एन्सर चाहिँ केही पनि छैन साथीहरू। तेरो बोली भएन यो त्यो भनेर कमेन्ट गर्नेहरू पनि मुख नछाड्ने होइन मामफुली। यहाँ आएर तिमीहरू राम्रो बन्ने हो, भित्र तिमीहरू पनि मुख छाड्छौ, अनि तिमीहरूलाई यस्तो नदेखाए के देखाउनु? त्यो म चित्त नबुझा भनेको त्यो मेडिकलवालाहरू मात्र रिस उठ्या हो क्या मलाई होइन। लामो त्यो म चाहिँ हो उनीहरूको व्यापार हो, अब रक्सी खाएको मान्छे छ, उनीहरूलाई अब के मलमपट्टि यताउति गर्दा पैसा तिर्ला नतिर्ला भन्ने हो, व्यापार हिसाबले सोच्दाखेरि ठिक हो। तर म चाहिँ सधैँ व्यापारै हिसाबले सोच्नुभन्दा नि कहिलेकाहीँ यसो मानवताको हिसाबले चाहिँ म त पैसा त हुन त पैसा मैले तिर्दिएँ होइन, 250 रुपियाँ भनेको थिएँ, मैले त्यो पैसा त तिर्दिएँ। अनि मामफुली तर गर्न नमाने क्या मामफुली, त्यो ठुलो काम पनि होइन। अब वाइल्ड काटे सुरुमा चाहिँ हामीले के सोचेको भन्दाखेरि चाहिँ अब ठुलै घाउ छ जस्तो सोचेको थियो कि रगत वालाल बगिरहेको थियो नि त। अनि पुलिसहरूलाई पनि फोन गरिसकेको थियो, एम्बुलेन्स त आउँथ्यो पक्कै पनि होइन। तर मामफुली पछि त्यो दाइ उठेर चाहिँ यताउति भइसकेपछि चाहिँ त्यस्तो ठुलो चाहिँ भएको छैन जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि घाउहरू यसो हेऱ्यो लाइट बालेर, त्यस्तो ठुलो घाउ पनि भएर रहन्छ। अनि बरुभन्दा चाहिँ मेडिकल लगेर एटलिस्ट केही गर्न नसके पनि घाउको त्यो हुन्छ नि रगत त कन्ट्रोल, ब्लड कन्ट्रोल गर्न सकिन्छ, ब्लिडिङ त कन्ट्रोल गरिदिन सकिन्छ नि त भनेर चाहिँ मैले मेडिकल लगिदिएको। मेडिकल लगिदिएको मामफुली त्यो आन्टी म चाहिँ यस्तो रिस उठ्यो यार, कसममा कडा हो यार। जहिले त्यो आन्टीमा गएर मैले औषधिहरू किन्थेँ क्या, अबदेखि म चाहिँ त्यो आन्टीकोमा म जिन्दगीभर जाँदिनँ। अविनाश निरौला म चाहिँ त्यो मेडिकलमा छिर्दैन क्या अबदेखि मामफुली होइन। अलिकति हुन्छ नि त साथीहरू, कस्तो चित्तै नबुझायो क्या हिजो त। म चाहिँ काम छ बिजी छु रे, लामो बिजी हुन्छ त्यो ठाउँमा म चाहिँ त्यो आन्टीको आफन्त केही पर्दिएको भए उसले त्यो म चाहिँ बिजी सिजी भनेर बस्थ्यो त यार होइन। होला काम, होला काम भयो भने त्यो धेरै काम पनि होइन, घाउ हल्का सफा गरेर त्यो रगत कन्ट्रोल 5 मिनट पनि लागेन हौ पछि अर्को मेडिकलमा गर्नको लागि यार। त्यति त गरिदिनु पऱ्यो नि त साथीहरू। अनि जस यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु, फर्स्टमा कोक खाउँ है। जस फर्स्ट अफ अल त यो धोकेर चाहिँ नचलाउनु होला भन्न चाहन्छु। खाएर कुदायो भने त्यो मामफुले रिक्स एकदमै रिस्कै हो कि, त्यो खाएर कुदाइसकेपछि लड्ने चान्स एकदमै धेरै नै हुन्छ। त्यही भएर चाहिँ यो हानेर चाहिँ राइडहरू ड्राइभहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, चाहे तपाईँ छोरा हुनुहुन्छ या छोरी हुनुहुन्छ भने पनि भोलिको दिनमा तपाईँको एक्सिडेन्ट भयो भने चाहिँ तपाईँको लागि हेल्प गर्ने मान्छे चाहिँ त्यहाँ कोही हुँदैन क्या। यो चाहिँ तपाईँ फ्रेम गरेर राख्नुहोस् कि के गरेर राख्नुहुन्छ, ट्याप लगाएर राख्नुहोस् कि ल्याम्म लगाएर राख्नुहोस् कि झ्याम्म लगाएर राख्नुहोस्, फ्रेम गरेर राख्नु होला। होला 100मा एकजना दुईजना हेल्प गर्ने होला न, अरूहरू मान्छे भने ओहो बिचरा, अनि भिडियो खिच्ने बस्ने त्यति हो। धन्नै हिजो भिडियो खिच्नेहरू कोही थिएन, म चाहिँ भिडियो खिच्ने चाहिँ थिएन हिजो है मामफुली। अब अरू त्यही हेर्न भए रमिता हेर्ने ओहो आमा रियाक्सनहरू थियो नि हिजो, अबै आमा त्यस्तो त्यस्तो रियाक्सन, त्यस्तै रियाक्सन आउँछ, बिचरा आउँछ, त्यति नै हुन्छ साथीहरू। त्यही भएर चाहिँ मामफुले आफ्नो सुरक्षा चाहिँ आफै गरौँ त्यस्तो लाग्छ मलाई चाहिँ। हेल्प गर्ने मान्छे चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि धेरै एक्सिडेन्ट केसहरू देखिसकेको छ नि हामीले मामफुली। त्यसमा मान्छेहरूको रियाक्ट के छ त, हात बढाउने भन्दा पनि म चाहिँ यहाँ गएर बस्नेहरू हुन्छ। जस यो कुराहरू चाहिँ मैले आज पहिलोचोटि भनेको होइन, पहिलादेखि पनि भन्दै आएको कुरा हो होइन, अहिले पनि भन्छु म चाहिँ, पछि पनि भन्छु म चाहिँ हेल्प गर्ने मान्छे हुँदैन भनेर। अब कतिले चाहिँ त मुजीको पनि क्यामेरा अन भएर हेल्प गरे हो भनेर भन्छ होला, त्यो भन्नेहरूलाई त मलाई बाल मतलब लाग्दैन होइन, किनकि म चाहिँ यस्तो एक्सिडेन्ट यताउतिमा चाहिँ अलिकति अगाडि नै भइरहेको हुन्छ म चाहिँ, किनकि अब अरू ठाउँ भयो भए त म के गर्न सक्दिनँ पनि थियो होला होइन, तर यतातिर त थाहा छ नि त मेडिकल कहाँ छ के छ थाहा छ, अनि त्यो हिसाबले गर्दाखेरि पनि अलिकति हेल्प त गरिदिन सक्छु नि त, त्यही भएर हेल्प गरिदिएको हो मैले होइन। हुन त अब यस्तो केसहरूमा चाहिँ मैले हेल्प गरिदिरहेको हुन्छ। अनि हिजो अब अरू बेला त प्रायः इनड्राइभ राइडै गरिरहेको बेला यस्तो एक्सिडेन्टहरू धेरै भेटिरहेको हुन्छ क्या, अनि अरू बेला चाहिँ हेल्प अलिकति गर्न मिल्दैन, किनकि पछाडि प्यासेन्जर हुन्छ, मामफुले प्यासेन्जरलाई लोकेसनमा पनि पुऱ्याइदिनु पऱ्यो नि त। अनि हिजोको प्यासेन्जर चाहिँ हाम्रै घरतिरकै थियो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिल्यो भनौँ न, ट्याक्क सबै कुराहरू मिल्यो। इनकेस त्यो ठाउँमा हिजो वाइल्ड काटेको भए होइन, वाइल्ड रगत ब्लिडिङ भएको भए अथवा ठुलै एक्सिडेन्ट भएको भए 100% मर्थ्यो, ल लेखेर दिन्छु म, 100% मर्थ्यो। किनकि मान्छेले मेडिकलमा लाँदा मेडिकलले फिटिकै नहेर्ने, हस्पिटल लग हस्पिटल लग भन्ने। म चाहिँ मेडिकल घन्टा खानु बनाएको, म चाहिँ नर्मल कुरा पनि मेडिकलले गर्न सक्दैन भन्थ्यो, मेडिकल किन बनाउनु थियो, म चाहिँ तालचाल लाएर चाहिँ चल्दै भइहाल्यो नि। म चाहिँ मेडिकल खोलिसके, मेडिकल भनेको मामफुले हस्पिटलभन्दा एक स्टेप तलको होइन त मेडिकल होइन। भनिसकेपछि हस्पिटलमा अलिकति सिरियस केसहरू जान्छ भने मेडिकलमा नर्मल केसहरू जान्छ होइन। अब इनकेस मामफुले सिरियसै केस छ भने पनि एटलिस्ट फर्स्ट एड त गरिदिन सक्छ नि त मेडिकलले होइन। त्यो हिजो चाहिँ मैले फर्स्ट एडको पर्पजको लागि गएको हो, तर यो खाएको छ यताउति भयो के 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 भनेर चाहिँ त्यो भने त्यसो चाहिँ नगरिदिनु होला होइन। र अब धेरै पनि भन्न चाहदिनँ म, सबैको आफ्नो सोचाइ हो। म चाहिँ हामीलाई अब सबैबाट हामीले म चाहिँ चित्त बुझाउन सकिँदैन क्या साथीहरू। हिजो मलाई कति कुरा चित्त बुझेन, अब त्यो मैले चित्त बुझ्दै बुझ्दैन जिन्दगीमा, म चाहिँ हरेक कुरामा चित्त बुझ्दैन हामीलाई, हामीले सोचेको अनुसार केही मान्छे हुँदै पनि हुँदैन होइन। अनि त्यही हो, अब धेरै पनि यो विषयमा के बोलिरहनु होइन, धेरै के भुकिरहनु। यति भन्दै आजको यो भ्लगलाई चाहिँ म यतितिर इन्ड गर्न चाहन्छु। त्यसपछि मैले जस क्रस फायरमा अर्को पनि दुई तिनवटा एपिसोड मेरो रेडी भइसकेको छ है, त्यो चाहिँ मैले एडिटिङ मात्र गर्न बाँकी छ, त्यो म एडिटिङ गरेर हाल्छु अनि भ्लगहरू म कन्टिन्यू हाल्छु। अनि हजुरहरूले सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब हानिदिनु होला। र मेरो रेगुलर भ्युवरहरूलाई अब अलिकति जोसिनु होला, अविनाश भ्लग्स आइसकेको छ मार्केटमा भन्न चाहन्छु है। अनि टक्क यहाँ छैन। अनि मलाई टिकटक र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ। र यति भन्दै आजको लागि बिदा मान्छ गाइज।
अरूको कुरो त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै नहुँदो